अब हुन त आज मैले 20वटा मोटरसाइकल मात्रै दिइरहेको छु, तर यो 20वटा मोटरसाइकलले केही पनि हुँदैन, तर यो एउटा थोपा भए पनि सुरु भएको छ। र मैले आशा के गर्दछु भने यो मेरो एउटा सानो सहयोगले निजी क्षेत्रकोले अझ पनि सहयोग गर्नलाई कुनै प्रेरणा भयो भने मैले यो गरेको आफ्नो सफल मान्नेछु। र यो मोटरसाइकल मात्रै होइन, यो अहिलेको जुन एउटा समय छ, यो समयमा 6 महिनाभित्रमा चुनाव गराउने एउटा ठुलो चुनौती रहेको छ। त्यसको लागि गोल्छा ग्रुपले राज्यलाई चाहिने सहयोग र हामीले गर्न सक्ने जे गर्न सकिन्छ त्यो हामीले गर्ने तयार रहेको भन्ने कुरा हामीले सामान्यज्यूलाई र हामीले अर्थमन्त्रीज्यूलाई भनी पनि सकेका छौँ। अहिलेको समय हाम्रो व्यवसायमा के भएको छ त्यो हेर्ने समय होइन, हाम्रो घरमा के भएको छ त्यो हेर्ने समय पनि होइन। अहिले राज्य बाँच्यो भने मात्रै हामी बाँच्ने हो। हामीले 24 घन्टामा देखिसकेका छौँ कि राज्यविहीनताले कुनै व्यवसाय बाँच्न सक्दैन, कोही मान्छे नेपालमा बाँच्न सक्दैन, कसैले पनि कोही पनि सुरक्षित रहन सक्दैन। त्यसैले गर्दाखेरि मलाई लाग्छ अब आउने समयमा राज्यलाई अझ बलियो बनाउनै पर्छ र आजको यो सानो सहयोग स्वीकारिदिनु भएको छ, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। हुन त मैले मिडियामा देखेको थिएँ यो ट्राफिक कार्यालय पुरै जलेको छ र मैले एसएसपी साहबलाई म एकचोटि आएर आफै हेर्न चाहन्छु भनेर मैले उहाँलाई आग्रह गरेँ र हिजो मात्रै म आएको थिएँ। म यहाँ आएर यो कन्ट्रोल रुम लगायत यो बस्ने ठाउँहरू लगायत सबै जुन अहिले दुर्दशा छ त्यो हेरेको छु र ट्राफिकको आवश्यकता के छ, किनभने सडक सबै हाम्रै सडक हो, सडक सुरक्षित हुनुपर्छ र यो सडक सुरक्षित गर्ने जिम्मेवारी प्रहरीको मात्रै होइन, ट्राफिक प्रहरीको मात्रै होइन, हामी सबैको जिम्मेवारी हो। त्यसैले गर्दाखेरि यो सानो मैले सहयोग गर्ने प्रयास गरेको छु र म एसएसपी साहबलाई के भन्न चाहन्छु भने यो सुरुवात मात्रै हो र मैले अहिले जस्तो सुकै सहयोगको लागि पनि मैले गर्न सक्ने सबै सहयोग मैले गर्नेछु भन्ने कुरा मैले राखेको छु। र आउने समय मैले जसरी अघि भने कोही कसैलाई पनि अब हामी रिस हिसाबमा रिस मात्रै गरेर या निराश भएर बस्यौँ भने पक्कै पनि हामी अझ पनि ठुलो समस्यामा फस्नेछौँ। र अहिलेको समय जे भएको छ त्यसलाई अब बिर्सन त सजिलो छैन, तर अब हामी सकारात्मक रूपमा अगाडि बढ्ने बाहेक हामीसँग अरू कुनै पनि उपाय छैन। हामी पोजिटिभली अगाडि बढ्न मात्रै एउटा विकल्प हामीसँग छ र त्यसैले गर्दाखेरि अब यो बाहेक हामीसँग विकल्प नभएकोले यो मैले एउटा सानो सहयोग पनि गरेको छु र पोजिटिभ तपाईँहरूले धेरै दुःख पाउनु भएको छ, सबैले हामीले दुःख पाएका छौँ, तर यो एउटा पोजिटिभ सहयोगको रूपमा यसलाई स्वीकारिदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यो आन्दोलन पछाडिको शान्ति सुरक्षा कायम राख्ने कार्यमा प्रहरीको आवश्यकतालाई हृदयङ्गम गरी मोबिलिटीको साधन मोटरसाइकल, 20 थान मोटरसाइकल हस्तान्तरण गरिदिई राजधानीको सुरक्षा व्यवस्थालाई मजबुत बनाउने कार्यमा, यो पुनित कार्यमा सहयोग गर्नुहुने शेखर गोल्छाज्यू, गोल्छा ग्रुपलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यहाँ बोर्डमा लेखे जस्तो मुलुकका विभिन्न कालखण्डमा भएका विभिन्न आन्दोलनहरूमा प्रहरी अग्रपंक्तिमा रहेर काम गर्ने नेपाल प्रहरी र यसको अभिन्न अङ्गको रूपमा रहेको ट्राफिक प्रहरी जे जुन किसिमका समस्याहरू आइपर्छन् त्यसलाई नागरिक स्तरबाट बुझेर नेपालको इतिहासमै अभूतपूर्व किसिमले जुन नागरिक स्तरबाट शान्ति सुरक्षा कायम राख्ने कर्ममा प्रहरीको महत्त्वलाई पनि बुझेर जुन सहयोग प्राप्त हुने गरेको छ यो अतुलनीय छ, एकदम उदाहरणीय छ। नेपालमा अत्यन्त सहृदयी मनहरू, नेपालको विकासमा योगदान पुर्याउनु पर्छ भन्ने भावना भएका व्यक्तित्वहरू अग्रणी हुनुहुन्छ र उहाँहरूको साथ र सहयोगले नेपाल प्रहरी आफ्नो शान्ति सुरक्षा कायम गर्ने कर्ममा अविचलित रहेर सधैँभरि मुलुकभरका सधैँभरिका आरोह अवरोहहरूमा आफ्नो कर्ममा निष्ठावान भएर प्रहरीहरू खटिरहने कुरामा प्रोत्साहन मिलेको छ। हामी सबभन्दा धेरै मोबाइल रहनुपर्ने ट्राफिक प्रहरी संसारभरिको राजधानीहरू मध्येमा नेपालको राजधानी काठमाडौँ नै यस्तो राजधानी जहाँ ट्राफिकको व्यवस्थापन म्यानुअली हुने गर्छ। 21औं शताब्दीको प्रविधिको युगमा ट्राफिकको परिचालन साधनले, स्रोतले, प्रविधिले सञ्चालन हुन सकेमा, हाम्रा सेवाहरू फेसलेस हुन सकेमा यसमा कन्फ्लिक्ट र कन्फ्रन्टेसनका कुराहरू पनि कमी हुँदै जाने र अत्यन्त पारदर्शी, अत्यन्त व्यवस्थित रूपले हुने र प्रविधिले नढाँट्ने हुनाले प्रविधिको सहयोगमा व्यवस्थित किसिमले काम गर्ने वातावरण बन्छ। छिट्टै नै राजधानीको सवारी आवागमनलाई हाम्रो व्यवस्थित कन्ट्रोल रुमको माध्यमले, जो अहिले एनआरएनले सहयोग गरिराख्नु भएको छ र यो हप्ताको अन्तसम्ममा हामीलाई हस्तान्तरण भइसक्नेछ, त्यसको माध्यमले साथै ट्राफिक लाइट सुचारू भएर ट्राफिक लाइटको व्यवस्थित व्यवस्थाले र विभिन्न ठाउँमा भएका सिसिटिभीहरू फङ्सनल हुँदाखेरि हाम्रो सवारी आवागमन स्वचालित हुने र त्यसलाई व्यवस्थित गर्न सहज हुने अपेक्षा गरिएको छ। यो राजधानी र राजधानी बाहिर पनि मुलुकभरमा सबभन्दा धेरै दुर्घटना भएर मानिसहरूको मृत्यु हुने गरेको छ, जो अत्यन्त दुःखद छ। दुर्घटनाको कारणले मृत्यु हुने सङ्ख्या घटाउनको लागि प्रविधिको प्रयोग र मानिसहरूबाट सवारी नियम उल्लङ्घन गर्ने प्रवृत्तिको पनि कमी हुँदै गई। चाडबाड जस्ता खास खास अवस्थामा मादक पदार्थ सेवन गरेर, ओभर स्पिड गरेर, जथाभावी ओभरटेक गरेर जुन जाने पनि एक किसिमको प्रवृत्ति छ, त्यसलाई पनि सभ्य नागरिकको परिचय दिँदै त्यसतर्फ नलागेर महापसी नगरिकन, लापसी नगरिकन, एकदम ओभर स्पिड नगरिकन व्यवस्थित किसिमले अनुशासित व्यक्तिको रूपमा सवारी आवागमनमा लागेर दुर्घटना न्यूनीकरण गर्ने हामी सबैको साझा प्रयत्नमा सबै एकाकार भई काम गर्नुहुनेछ भन्ने पनि यसै कार्यक्रमबाट म यो अपेक्षा व्यक्त गर्न चाहन्छु। अब अहिले प्रविधिका साथसाथै हाम्रो मोबिलिटी वृद्धि हुँदाखेरि चाडबाडको सुरक्षालाई पनि व्यवस्थित बनाउन सकिने अवस्था छ। हाम्रा ट्राफिक प्रहरी कर्मचारीहरू घटना भएको, दुर्घटना भएको ठाउँमा तत्कालै पुग्न सकेर यथोचित रेस्पोन्स गर्न सक्ने वातावरण बन्नेछ। यस्तो पुनित कार्यमा गोल्छा अर्गनाइजेसनले, गोल्छा ग्रुपले नेपाल प्रहरीलाई, ट्राफिक प्रहरीलाई उहाँहरूको समस्यालाई बुझेर यो योगदान गर्नुभएको छ। सबभन्दा मुख्य कुरा त उहाँको आफ्नै घर जलेको छ। आफ्नै घर जले तापनि उहाँको मन उदार मन, उदार मनले उहाँको मन ढलेको छैन, उहाँको मन अझ सक्रिय छ। नेपाल उठाउने, नेपालको विकास गर्ने सत्कर्ममा उहाँले आफूले सक्दो सहयोग गरिरहने जुन प्रण पनि गर्नुभएको छ, त्यसको लागि पनि म उहाँलाई र उहाँको ग्रुपलाई, उहाँको कम्पनीलाई, सङ्गठनलाई म हार्दिक आभार व्यक्त गर्दछु। यो अस्ति भर्खर पनि एमएडब्ल्यू ग्रुपले हामीलाई 10 थान मोटरसाइकल ह्यान्डओभर गरेको थियो। त्यो ह्यान्डओभर गरे पछाडि हामीलाई केही काम गर्न सहज पनि भएको छ। अब यी हाम्रा भवनहरू बलेका, सवारीहरू ढलेका, भाइहरू लडेका यो परिस्थितिबाट हामीले यस्तो परिस्थिति आगामी दिनमा कहिले देख्न नपरोस्। हामी सबैले यो मुलुकको उत्थानको लागि, मुलुकको समृद्धिको लागि आफ्नो क्षेत्रबाट आफ्नो विद्या, ज्ञान, विवेकले भ्याएसम्म विनाश होइन विकास गरेर मुलुकलाई अरू मुलुकै दाँजोमा गर्व गर्न लायक बनाउने कर्ममा, यो सत्कर्ममा सबै लाग्न सकौँ र सबैले हातमा हात मिलाएर साझेदारी गर्दै समुदाय साझेदारीको अभूतपूर्व नमुना दिँदै हामीले काम गर्न सकौँ। यसमा चाहिँ म सबै साथीभाइ इष्टमित्रहरूलाई पनि प्रहरीलाई माया गर्ने सम्पूर्ण समुदायलाई, प्रहरी चाहिन्छ भन्ने समुदाय जो यो यस्तो विषम परिस्थितिमा पनि आफ्ना घरहरू छोडेर प्रहरीको भवन बनाउनको लागि जुन सक्रियताका साथ लागिराख्नु भएको छ, इतिहासमा यो नागरिकको प्रहरीप्रतिको जुन अभूतपूर्व माया छ, यो मायाले हामीलाई आफ्ना सत्कर्ममा, आफ्नो नागरिकप्रति निर्वाह गर्नुपर्ने भूमिकामा अझ धेरै खरो उत्रिएर न्यायको भावनाका साथ, सेवाको भावनाका साथ अझ बढी खटिनलाई पनि प्रेरणा मिलेको छ र साथीभाइहरू पनि त्यसै भावनाका साथ उदात्त भावले आफ्नो आफैलाई बिर्सेर आफ्नो कर्मशील भावनाले अनुशासित भएर काम गर्नु हुनेछ भन्ने पनि आशा राख्दै, निर्देशन दिँदै यहाँहरूको आजको यो कार्यक्रममा उपस्थित भएर हामीलाई अतुलनीय गुण लगाउनु भएको छ उहाँहरू र त्यस्तै भावना भएका सम्पूर्ण व्यवसायिक कर्पोरेट समूहलाई पनि धन्यवाद र आभार व्यक्त गर्दै मेरा भनाइहरूलाई यही विश्राम दिन्छु। सबैलाई धन्यवाद, सबैको जय होस्, मुलुकको समृद्धि होस्, मुलुक फेरि उठ्नेछ। हामी त हिजो खरानीबाट उठेका छौँ र फेरि नागरिकको सेवामा जुटेका छौँ। त्यसैले यो सबैले यो सेवा गर्ने र मुलुक बनाउने क्रममा हामी एकाकार हुने आशाका साथ मेरा भनाइलाई विश्राम दिन्छु। धन्यवाद, जय हिन्द।